भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइबारे प्रधानमन्त्री दाहालद्वारा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओसँग लिखित स्पष्टीकरण माग। कर्मचारीले असहयोग गरेको सीईओ गेवालीको गुनासो। तरुण दलको कार्यसमितिमा कंग्रेस नेतृत्वबीच भागबण्डामा सहमति। देउवा, पौडेल र सिटौला पक्षलाई पदाधिकारी सहित 30-30 तथा खड्का पक्षलाई 10%। घुस लिँदै गरेको अवस्थामा 20 लाख डलर सहित रुसका अर्थमन्त्री रङ्गेहात पक्राउ। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइबारे पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीसँग स्पष्टीकरण माग्नु भएको छ। भूकम्प प्रभावितलाई दिने पहिलो किस्ता बापतको अनुदान वितरण र पुनर्निर्माणमा भइरहेको ढिलाइबारे आगामी आइतबारसम्म लिखित स्पष्टीकरण दिन प्रधानमन्त्रीले निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री भए लगत्तै 45 दिनभित्र पहिलो किस्ताको अनुदान वितरण गरिसक्ने घोषणा गरेका दाहालले कार्यान्वयनमा ढिलाइ भएपछि गेवालीसँग स्पष्टीकरण सोध्नु भएको हो। गेवालीलाई दाहालको प्रश्न थियो, पहिलो किस्ताको अनुदान रकम किन वितरण हुन सकेन, पुनर्निर्माणमा के कारणले ढिलाइ भएको हो? आगामी आइतबारसम्ममा लिखित जवाब दिनुहोला। सरकारले पुनर्निर्माणलाई प्राथमिकतामा राखे पनि प्राधिकरणले योजना अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री दाहाल गेवालीसँग रुष्ट हुनुहुन्छ। जवाफमा सीईओ गेवालीले कर्मचारीको असहयोगका कारण आफूले काम गर्न नसकेको गुनासो गर्नुभएको थियो। गेवालीको भनाइ थियो, प्राधिकरणका अधिकांश कर्मचारीको असहयोगका कारण सोचे जति काम गर्न सकिएन। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान भएको छलफलमा स्पष्ट कार्ययोजनासहित प्राधिकरणको निर्देशक समिति बैठकमा प्रस्तुत हुन समेत प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। निर्देशक समितिको बैठक आगामी साता बस्दैछ। भूकम्प प्रभावित जिल्लाका 1,07,000 पीडितले अनुदान बापतको पहिलो किस्ता 50,000 रुपैयाँ समेत पाउन सकेका छैनन्। ऐतिहासिक सम्पदा लगायत पुनर्निर्माणमा समेत सरकारी उपस्थिति प्रभावकारी देखिएको छैन।
कंग्रेस भ्रातृ संगठन तरुण दलमा नेताहरूबीच भागबण्डामा सहमति भएको छ। पोखरामा जारी महाधिवेशनको बन्द सत्र सहमति गर्ने भन्दै स्थगित गरिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला र खुमबहादुर खड्काबीच पद बाँडफाँडमा सहमति भएको हो। पछिल्लो सहमति अनुसार कार्यसमितिमा सभापति देउवा पक्षलाई अध्यक्षसहित 30%, नेता पौडेल पक्षलाई महासचिव सहित 30%, सिटौलालाई उपाध्यक्ष सहित 30% र खड्कालाई कोषाध्यक्ष सहित 10% हिस्सा दिइनेछ। नेतृत्व बीचको सहमति सार्वजनिक भने गरिएको छैन। सहमतिपछि देउवा पक्षले अध्यक्षमा जितजङ बस्नेत र सिटौला पक्षले उपाध्यक्षमा उत्तम कुमार चापागाईलाई सिफारिस गरेका छन्। पौडेल समूहभित्र महासचिवमा कसलाई लैजाने भन्नेमा सहमति जुट्न नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। पौडेलले भूपेन्द्र जङ शाही, महामन्त्री शशाङ्क कोइरालाले सिद्धार्थ कोइराला र नेता रामशरण महतले रमेश महतलाई महासचिव बनाउन दबाब दिइरहेका छन्। विधानमा 75 सदस्यीय कार्यसमिति बनाउने सहमति समेत भएको छ। सबै समूहबाट नाम आएपछि औपचारिक घोषणा हुने बताइएको छ।
लामो समयको कसरतपछि अन्तत राप्रपा नेपाल र राप्रपा बीच एकीकरण हुने पक्का भएको छ। सबल र समृद्ध हिन्दू राष्ट्र नेपाल निर्माण गर्ने मूल लक्ष्यसहित दुई पार्टी बीच एकीकरण हुने भएको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले आज संयुक्त विज्ञप्ति निकाली दुवै पार्टीबीच आगामी सोमबार एकीकरण घोषणा सभा गर्ने सहमति भएको छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रियताको संरक्षण र प्रजातन्त्रको सुदृढीकरण गर्दै सबल र समृद्ध हिन्दू राष्ट्र नेपाल निर्माण गर्नु एकीकृत पार्टीको मूल लक्ष्य हुनेछ। सरकारमा सहभागिताको विषयलाई लिएर दुई दलबीच विवाद भएपछि गत भदौ पहिलो साताका लागि तय भएको एकीकरण सभा अन्तिम समयमा स्थगित भएको थियो। दुवै दलका वार्ता टोलीले एकीकरण सम्बन्धी नीति तथा अवधारणा पत्रलाई पारित गर्दै राप्रपाको अन्तिम विधान समेत अनुमोदन गरेको छ। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहने सहमति भएको जानकारी दिँदै राप्रपा नेपालका महामन्त्री राजेन्द्र लिङ्देनले एकीकृत पार्टीको अध्यक्ष तथा संसदीय दलको नेता कमल थापा र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा रहने गरी कार्यविधि तयार पारेको जानकारी दिनुभयो। राप्रपा नेपालको हाल कायम रहेको पार्टीको झण्डालाई एकीकृत पार्टीको राष्ट्रिय झण्डा बनाउने सहमति गर्दै दुवै पार्टीले चुनाव चिन्ह भने आगामी माघमा गर्ने महाधिवेशनले तय गर्ने भएको छ। दुवै दलबाट समान सदस्य रहने गरी 300 केन्द्रीय समिति गठन गर्दै वार्ता टोलीले उपाध्यक्ष, महामन्त्री लगायतका पदमा समेत समान सहभागिता गराउने व्यवस्था गरेको महामन्त्री लिङ्देनले जानकारी दिनुभयो।
केन्द्रीय समितिको घोषणा भने एकीकरण सभाबाट गरिनेछ। यस्तै राप्रपा अध्यक्ष राणाको अध्यक्षतामा बन्ने निर्देशक समितिले आगामी माघमा महाधिवेशन गराउने लिङदेनको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आधुनिकीकरण परियोजना लगायत कृषि मन्त्रालयका कामलाई तीव्र गतिमा सञ्चालन गर्न कृषि मन्त्री गौरीशंकर चौधरीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले आज मन्त्री चौधरीलाई आफ्नै कार्यालयमा बोलाएर कृषि मन्त्रालयका कामलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उहाँले प्रत्येक प्रदेशमा एक एकवटा सुपर जोन बनाएर कार्यक्रम कार्यान्वयन गर्न मन्त्री चौधरीलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले जनता पेन्सन कार्यक्रमलाई छाताको रूपमा लिएर त्यस अन्तर्गत कृषक सुरक्षा भत्ता थालनी गर्न पनि निर्देशन दिनुभएको छ। कृषि विकास रणनीतिमा व्यवस्था भए अनुसार किसान आयोग गठन गरिने जानकारी गराउँदै उहाँले देशभरिको बाँझो जमिनको सदुपयोग गर्ने, द्वन्द्व पीडित वैदेशिक रोजगारीमा गएर फर्किएका महिलालाई लक्षित गरी विशेष कार्यक्रमका लागि आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका नेता एवं सांसद भक्तिप्रसाद पाण्डेको पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको छ। बिहान पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको उहाँको पार्थिव शरीरमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको झण्डा उडाएर सम्मान गर्नुभएको थियो। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख कुन्सरी घरती लगायत दलका शीर्ष नेता तथा कार्यकर्ताले पाण्डेलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। फोक्सोको क्यान्सरबाट पीडित पाण्डेको ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा हिजो निधन भएको थियो। अर्घाखाँचीको अर्घातोष 5मा जन्मिएका पाण्डे पार्टीभित्र चाचा उपनामले परिचित हुनुहुन्थ्यो।
प्रहरीले मोटरसाइकल र स्कुटर चोरी गर्ने एकजनालाई ललितपुरको महालक्ष्मी नगरपालिका 9 फलामे पुल स्थित गोदावरी खोला किनारबाट पक्राउ गरेको छ। काठमाडौँको सुकेधाराबाट चोरी गरेको बा 31 प 7873 नम्बरको मोटरसाइकल र बा 29 प 420 नम्बरको प्लेट परिवर्तन गर्दै गरेको अवस्थामा प्रहरीले मोरङ हसनदह घर भई हाल इमाडोल बस्ने 23 वर्षीय युनिस शाहलाई पक्राउ गरेको हो। शाहले केही दिन अघि पनि काठमाडौँको कालीमाटी तरकारी बजारबाट नम्बर नखुलेको हरियो रङको स्कुटर चोरी गरी नम्बर परिवर्तन गरेको प्रहरीले जनाएको छ।
कालीकोटमा स्थानीय तह पुनर्संरचनाका लागि 2 नगर र 7 गाउँपालिका गरी 9वटा बनाउन सिफारिस भएको छ। जिल्लाका सरोकारवाला बीचको छलफलबाट सुझाव सङ्कलन गरी 9वटा पालिका सिफारिस गरिएको हो। स्थानीय निकाय पुनर्संरचनाका लागि जनसङ्ख्या, भूगोल र सामर्थ्यताका आधारमा सदरमुकाम आसपासका गाविस र केही गाउँलाई समेटेर खडाचक्र र राजकोट क्षेत्रका गाविस समेटेर राजकोट नगरपालिका बनाउने सिफारिस भएको छ। अन्यमा हालका इलाकालाई केही तलमाथि पारी 7वटा गाउँपालिका सिफारिस गरिएको स्थानीय विकास अधिकारी प्रदीप राज अधिकारीले बताउनुभयो। स्थानीय तहको संख्या, सीमाङ्कन र नामाङ्कन अधिकतम सहमति जुटाएर सिफारिस गरिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार गरेको आरोपमा रुसका अर्थमन्त्री रङ्गे हात पक्राउ परेका छन्। रुसको मुख्य भ्रष्टाचार नियन्त्रण सम्बन्धी संस्थाले करिब 20 लाख अमेरिकी डलर घुस लिएको आरोपमा अर्थमन्त्री एलेक्सी युल्युकेभलाई पक्राउ गरेको हो। इन्धन कम्पनीको सेयर खरिद सम्बन्धी प्रक्रियामा मिलेमतो गरी भ्रष्टाचार गरेको उनीमाथि आरोप छ। सन् 1991 पछि रुसमा भ्रष्टाचारको आरोपमा सरकारकै वरिष्ठ मन्त्री पक्राउ परेको यो पहिलो घटना हो। अर्थमन्त्रीलाई घुस रकमसहित रङ्गेहात पक्राउ गरिएको रुसी भ्रष्टाचार निवारण संस्थाका प्रवक्ताले जनाएका छन्। उनलाई 8 देखि 15 वर्षसम्मको कैद सजाय हुन सक्ने बताइएको छ। गत अक्टोबर महिनामा प्रमुख इन्धन कम्पनीले अर्को एक तेल कम्पनीसँग $5 बिलियन सेयर खरिद गरेको थियो।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि भिडन्त कुचुङस्थित सारावोक स्टेडियममा नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। सेमिफाइनलमा नेपालले लाओस र मकाउले ब्रुनाईलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। बङ्गबन्धु फुटबलको उपाधि र साग गेम्समा पुरुष फुटबलमा स्वर्ण पदक दिलाउन सफल विराज महर्जनको कप्तानीमा नेपाली टोली आज मैदानमा उत्रनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नेपाली टोली उच्च मनोबलमा रहेकाले मकाउलाई हराएर उपाधि जित्नेमा आफू आशावादी रहेको बताउनु भएको छ। फिफा वरीयतामा नेपाल मकाउभन्दा 10 स्थान माथि रहेको र पछिल्ला 5 भेटको नतिजा पनि नेपालको पक्षमै रहेकाले उपाधि जित्ने कोजीको भनाइ छ। मकाउ विरुद्धको खेलमा नेपाली टोली पुरानै फर्म्याटमा मैदानमा उत्रने प्रशिक्षक कोजीको भनाइ छ।
नेपाली क्रिकेटको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गठन गरेको 6 सदस्यीय सल्लाहकार समूहले काम अघि बढाएको छ। समूह गठनको 2 महिनापछि काठमाडौँमा आज बसेको बैठकले सदस्यको कार्यविभाजन गर्दै औपचारिक रूपमा विधान निर्माणको काम थालेको हो। एसोसिएट निर्देशक इमरान ख्वाजा सहित काठमाडौँ आएको आईसीसीको टोली सहितको बैठकले समूहको संयोजकमा विनयराज पाण्डे र बसन्त चौधरीलाई तोक्दै सचिवमा पवन अग्रवाल र प्रवक्ताको जिम्मेवारी रोहित दाहाललाई सुम्पिएको छ। क्यानका पूर्व अध्यक्ष समेत रहेका पाण्डेले संघको विधान र संरचना निर्माण गर्ने तथा चौधरीले कानूनी पक्ष र सरकारसँग समन्वयको काम गर्नेछन्। सल्लाहकार समूहले करिब 7 महिनाभित्र नेपाल क्रिकेट संघ क्यानको विधान निर्माण गरेर निर्वाचन मार्फत नयाँ नेतृत्वको चयन गर्ने सम्मको अधिकार पाएको छ।
अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिकाले प्रभावशाली जित निकालेको छ। साउथ अफ्रिकाले अस्ट्रेलियालाई उसकै भूमिमा एक इनिङ्स र 80 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पछिल्लो जितसँगै उसले 3 म्याचको सिरिज पनि कब्जा गरेको छ। पहिलो इनिङ्समा 85 रनमा समेटिएको साउथ अफ्रिकाले दोस्रो इनिङ्समा समेत अस्ट्रेलियालाई 161 रनमा अल आउट गर्यो। दोस्रो दिनको खेल वर्षाले रद्द भए पनि आज अन्तिम दिन दोस्रो सेसनमै जित निकाल्न भ्रमणकारी टोली सफल भयो। उस्मान खवाजाले 64, डेभिड वार्नरले 45 र कप्तान स्टेभन स्मिथले 31 रन जोड्नु बाहेक अन्य अस्ट्रेलियन ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। साउथ अफ्रिकाका लागि काइल एबोटले 6 र कागिसो राबाडाले 4 विकेट लिए। पहिलो इनिङ्समा साउथ अफ्रिकाले 326 रन बनाएको थियो। तेस्रो तथा अन्तिम टेस्ट आगामी मङ्सिर 9 गते एडिलेडमा सुरु हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइबारे प्रधानमन्त्री दाहालद्वारा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओसँग लिखित स्पष्टीकरण माग। कर्मचारीले असहयोग गरेको सीईओ गेवालीको गुनासो। तरुण दलको कार्यसमितिमा कंग्रेस नेतृत्व बीच भागबण्डामा सहमति। देउवा, पौडेल र सिटौला पक्षलाई पदाधिकारी सहित 30-30 तथा खड्का पक्षलाई 10%। घुस लिँदै गरेको अवस्थामा 20 लाख डलर सहित रुसका अर्थमन्त्री रङ्गेहात पक्राउ। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई हेमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।